स्वागत छ तपाईहरुलाई डार्क डिटेक्टिभको अर्को नयाँ एपिसोडमा। हामी यस च्यानलमा तपाईहरुलाई हरर स्टोरिजहरू सुनाउने गर्छौं। यदि तपाईहरुसँग पनि यस्तै डरलाग्दा घटनाहरू घटेका छन् भने हामीलाई पठाउन सक्नुहुन्छ। हामीले आफ्नो मेल एड्रेस तल डिस्क्रिप्सन बक्समा दिएका छौं। आउनुहोस् आजको एपिसोड सुरु गरौँ। कानमा हेडफोन लगाउनुहोस् र डरको दुनियाँमा हराउन तयार हुनुहोस्। मेरो नाम पूजा, घर बर्दिवास। आज जुन घटना म तपाईहरुलाई सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 10 वर्ष अगाडि घटेको घटना हो। जुन घटनालाई आज पनि जब म सम्झने गर्छु, मलाई आज पनि डरको महसुस हुने गर्छ। त्यो बेलामा मेरो उमेर त्यस्तै 16-17 वर्षको थियो। घरमा त्यो समयमा हामीहरूले बाख्रा एकदमै धेरै पालेका थियौँ। त्यस्तै 8-10 वटा बाख्राहरू थिए। बाख्रा चराउन आमा नै जानुहुन्थ्यो, तर कहिले स्कुल बिदा भएको दिन म पनि जाने गर्थेँ। त्यो दिन शनिबार भएकाले स्कुल बिदा थियो र त्यही भएर म साथीहरूसँग बाख्रा चराउन गएको थिएँ। बाख्रा चराउन जानको लागि पनि एकदमै धेरै रहर लाग्ने त्यो बेला। बाख्रा चराउन भन्दा पनि साथीहरूसँग टाइम स्पेन्ड गर्न पाइन्थ्यो, साथीहरूसँग खेल्न पाइन्थ्यो। त्यही भएर पनि म स्कुल बिदा हुने बित्तिकै बाख्रा चराउन जाने गर्थेँ। हामी जुन जङ्गलमा बाख्रा चराउन जाने गर्थ्यौँ त्यो हाम्रो गाउँको नजिकै थियो, त्यति टाढा भने थिएन। त्यो समयमा गाउँका धेरै मान्छेहरूले बाख्रा पालेका थिए। त्यो जङ्गल पुरै बाख्राहरूले नै भरिने गर्थ्यो। बाख्रालाई लगेर हामीले जङ्गलमा छाडिदिने गर्थ्यौँ अनि हामीहरू खेल्न थाल्थ्यौँ। साँझ पख बाख्रा त्यहीँनिर फर्केर आउने गर्थे, जहाँबाट हामीहरूले उनीहरूलाई छाडेका हुन्थ्यौँ। तर त्यो दिन भने सबै बाख्रा फर्किए, तर मेरो दुईटा बाख्रा भने फर्किएका थिएनन्। त्यो दिनभन्दा पहिले त्यस्तो कहिले पनि भएको थिएन। सबै बाख्राहरू समयमा नै बाहिर आउने गर्थे। अब घर जाने समय पनि भइसकेको थियो। लगभग साँझको 4-5 बजिसकेको थियो। दुईटा बाख्रा नलिकन घर जाउँ भने घरमा गाली खाइन्थ्यो। त्यही भएर मैले अरू बाख्राहरूलाई साथीसँग पठाइदिएँ अनि एकजना साथी र म ती दुईटा बाख्राहरू खोज्न हिँड्यौँ जङ्गलभित्र। त्यो जङ्गल हाम्रो लागि कुनै नौलो थिएन। जङ्गलमा कुनै त्यस्ता जनावरहरू पनि थिएनन् जसले हामीलाई हानि नोक्सानी पुर्याउन सकोस्। त्यही भएर डराउनु पर्ने त कुनै पनि कुरा थिएन। हामीहरूलाई जङ्गलको एक एक कुना थाहा थियो, कहाँबाट जानुपर्छ, कहाँबाट निस्कनुपर्छ भन्ने। म र मेरो साथी दिपा बाख्रा खोज्न हिँडेका थियौँ। हामीहरू बाख्रालाई बोलाउँदै यताउता कुदिरहेका थियौँ, तर कतैबाट पनि बाख्राको आवाज नै आइरहेको थिएन। हामीले एक एक खोल्सामा हेऱ्यौँ, तर कतै पनि भेटिएन। हामीलाई बाख्रा चर्न जाने सबै ठाउँ थाहा थियो। हामी त्यही त्यही ठाउँमा गएका थियौँ। बाख्रा खोज्दै जङ्गल चार्न लागेको पनि अब आधा घन्टा जति भइसकेको थियो। साँझ पनि ढल्दै गइरहेको थियो। जङ्गलको बीचमा एउटा ठूलो बरको रुख थियो। हामी घुम्दा घुम्दै त्यहीँ पुग्यौँ र एकछिन थकाइ मार्नु पर्यो भनेर त्यहीँ बरको रुख तल बसिरहेका थियौँ। त्यतिकैमा त्यही बरको रुखको माथिबाट एउटा आवाज आयो। त्यो आवाज सुन्दा यस्तो लागिरहेको थियो कि त्यो रुखमाथि कुनै दुईजना बिरालुहरू लडिरहेका। हामी दुवैजनाले त्यो आवाज सुनेका थियौँ। यो कुरा हाम्रो लागि एकदमै धेरै अचम्मको कुरा थियो, किनभने त्यो जङ्गलमा कुनै जङ्गली बिरालोहरू पनि थिएनन्। हामीले जङ्गली बिरालोहरूलाई आजसम्म कहिले पनि देखेका थिएनौँ। त्यो आवाज सुन्ने बित्तिकै त म चस्याङ्गै भएको थिएँ। र जब हामीले त्यो बरको रुखको माथितिर हेऱ्यौँ, माथि केही पनि थिएन, न त कुनै बिरालो नै थियो र त्यो आवाज आउन पनि बन्द भइसकेको थियो। त्यो आवाज सुनिसकेपछि हामी त्यहाँबाट हतार हतार भागेर तलतिर आउन थाल्यौँ। त्यो आवाजले हामीहरू एकदमै धेरै डराइसकेका थियौँ। हामी जति सक्दो चाँडो जङ्गलभन्दा बाहिर निस्कन चाहन्थ्यौँ। हामी दौडिँदै त्यहाँबाट बाहिर निस्किरहेका थियौँ। तर त्यतिकैमा एउटा यस्तो घटना घट्यो, जुन घटना आजसम्म पनि मैले बिर्सन सकेको छैन। दौडिँदै गर्दा मसँग गएको साथी एउटा झ्याङमा अड्किएर लड्न पुगे र मैले उसलाई आफ्नो हात दिएर उठाउने कोसिस गरेँ। उसले मेरो हात समाते र एकदमै जोडसँग दबाई। मलाई एकदमै धेरै पीडा भयो। उसको यस्तो हरकत देखेर मलाई एकदमै धेरै रिस उठ्यो। एक त बाख्रा हराइरहेको थियो, त्यही माथि त्यो आवाज, अनि यो कुनै जिस्किने समय हो भन्दै मैले उसलाई गाली गरेँ। तर उसको मुखको एक्सप्रेसन हेर्दा यस्तो लागिरहेको थियो ऊ मसँग एकदमै धेरै रिसाएकी छ। उसको अनुहार एकदमै डरलाग्दो देखिरहेको थियो। मैले उसलाई सोधेँ पनि, आखिर के भयो तँलाई, किन रिसाएको? त्यसपछि ऊ केही पनि बोलिन, सरासर उठेर त्यहाँबाट दौडिन थाली। म पनि उसको पछि पछि दौडिँदै बाहिर आएँ। बाहिर आउँदा बाख्राहरू त्यहीँ चरिरहेका थिए जहाँसम्म अघि हामी खेलिरहेका थियौँ। बाख्राहरू त्यहीँ आएर चरिरहेका रहेछन्। त्यसपछि हामी त्यो बाख्रालाई लिएर घरतिर गयौँ। तर मेरो साथीको व्यवहार भने मलाई अलिकति अलग्गै लागिरहेको थियो। ऊ त्यसपछि मसँग केही पनि बोलि नै रहेकी थिएन। म उसँग बारम्बार बोल्ने प्रयास गरिरहेको थिएँ। धेरैचोटि बोल्दा पनि ऊ नबोलिसकेपछि मलाई पनि रिस उठ्यो। म पनि बोलाउने छाडिदिएँ। गाउँ पुगिसकेपछि ऊ आफ्नो घरतिर गई अनि म आफ्नो घरतिर। मैले यो कुरा आएर आफ्नो आमासँग पनि भने। आमा पनि त्यो कुरा सुनेर अलिकति हिचकिचाउनु भयो। हामीहरू कसैलाई पनि केही थाहा थिएन आखिर उसँग त्यस्तो के भयो। मैले पनि उसलाई केही पनि भनेको थिइनँ जसले गर्दा ऊ मसँग रिसाउनु परोस्। अर्को दिन आइतबार थियो। मलाई स्कुल जानुपर्ने थियो। मेरो साथी दिपा पनि मेरै स्कुलमा पढ्थे, मेरै क्लासमा। तर दिपा भने त्यो दिन स्कुल आइन। मैले उसको टोलका मान्छेहरूसँग सोधेँ, आखिर आज दिपा किन स्कुल आइन भनेर। म स्कुल बिदा भइसकेपछि उसको घर गएँ उसलाई भेट्नको लागि। म उसको घर पुग्दा ऊ बिस्तारामा पल्टिरहेकी थिए र उसको आमा भने आँगनमा केही कामहरू गरिराख्नु भएको थियो। मैले जाने बित्तिकै उहाँलाई नमस्कार गरेँ अनि दिपा आज स्कुल किन आइन भन्दै प्रश्न गर्न थाले। हेर न नानी, दिपालाई हिजो साँझदेखि एकदमै धेरै ज्वरो आएको छ। औषधि खाँदा पनि केही फरक नै परिरहेको छैन। आन्टीको त्यस्तो कुरा सुनिसकेपछि मलाई अलिकति नराम्रो लाग्यो। म दिपालाई भेट्न उसको कोठामा गएँ। दिपा बिस्तारामा पल्टिरहेकी थिए। उसका आँखाहरू सामान्यभन्दा अलि रातो भएको थियो। मैले गएर उसको टाउको छामेँ। एकदमै धेरै तात्तिरहेको थियो र दिपालाई केही हुँदैन, सन्चो भइहाल्छ भन्दै सान्त्वना दिए। तर दिपा भने मसँग एक शब्द पनि बोलिन। मलाई त्यो कुरा कतै कतै खड्की पनि रहेको थियो। बिरामी भएकाले उसलाई बोल्ने मन लागिरहेको छैन होला भन्ने जस्तो मलाई लाग्यो। त्यही भएर पनि मैले त्यो कुरालाई खासै मतलब गरिनँ। मैले आन्टीलाई दिपालाई किन हस्पिटल नलग्नु भएको भनेर भने। आन्टीले दिपाको बुवा घर आउनुहुन्न अनि अहिले पैसा पनि छैन, भरे बुवा घर आउनुहुन्छ त्यसपछि लैजाने भनेर भन्नुभयो। मैले पनि हुन्छ जति सक्दो चाँडो लैजानुहोस् भनेर घर फर्किएँ। मैले यो कुरा गएर पनि आफ्नो आमासँग भनेको थिएँ। आमा पनि त्यो कुरा सुनेर दुखी हुनुभएको थियो। अर्को दिन पनि दिपा स्कुल नै आइन। सायद मलाई लाग्यो ऊ आज पनि सन्चो भएन क्यारे। यस्तै गरेर दिन बित्दै गयो। 2-4 दिन बितिसक्दा पनि ऊ स्कुलै आइन। त्यसपछि म उसको घरमै गएँ उसलाई भेट्न। उसको घर पुग्दा मलाई थाहा भयो कि उसलाई कुनै झाँक्रीकोमा लगेको रहेछन्। ऊ त्यो बेला घरमा थिएन, उसको आमा मात्रै थिए घरमा। उसलाई उसको बुवाले कुनै झाँक्रीकोमा लिएर जानुभएको रहेछ। मैले उहाँलाई किन के भएर त्यस्तो भनेर सोधेँ। आन्टीले भन्न थाल्नुभयो, दिपाको ज्वरो त सन्चो भइसकेको थियो, तर उसको व्यवहारमा एकदमै धेरै परिवर्तन आउन थालेको रहेछ। ऊ राति बेला बेलामा उठेर रुने कराउने गर्ने रहेछ अनि आफ्नो घरबाट निस्किएर कतै भाग्न थाल्ने रहेछ र त्यही भएर उसलाई कुनै झाँक्रीकोमा लगिएको रहेछ र त्यही झाँक्रीकोमा उसको उपचार चल्दै थियो। लगभग लगभग एक हप्ता जति उनीहरू त्यो झाँक्रीकोमा धाएका थिए। त्यसपछि बल्ल ऊ सन्चो भएकी थिए। पछि थाहा भयो कि उसको शरीरमा कुनै शैतानी आत्माले प्रवेश गरेको रहेछ।
म आजसम्म पनि कन्फर्म छैन कि त्यो आत्मा उसको शरीरमा कसरी घुस्न पुग्यो। सायद त्यो जङ्गलमा भएको घटनाले त होइन। मलाई त त्यस्तै नै लागेको थियो, किनभने त्यहीँबाट उसको व्यवहार अलिकति परिवर्तन भएको थियो। सायद मेरो ग्रह अलि राम्रो भएकोले मलाई त्यो आत्माले कुनै पनि नोक्सान पुर्याउन सकेन। सायद मेरो ग्रहको अगाडि दिपाको ग्रह कमजोर पर्यो। तर मैले त्यो कुरालाई दिपाको घरको मान्छेहरूसँग चाहिँ कहिले पनि भनेको थिइनँ। तर मैले आफ्नो आमालाई भने सबै कुरा भनेको थिएँ। मेरो नाम सचिन, घर कोहलपुर। आज जुन घटना म तपाईँहरूमा सेयर गर्न गइरहेको छु, यो घटना मेरो बुवासँग घटेको घटना हो र आजभन्दा करिब 27 वर्ष अगाडि घटेको घटना हो। जब यो घटना मलाई बुवाले पहिलोचोटि सुनाउनु भएको थियो, म यो घटना सुनेर एकदमै सक भएको थिएँ। मलाई उहाँको कुरामा विश्वास नै लागिरहेको थिएन। तर पछि मैले जब यो कुराको बारेमा थाहा पाउँदै गएँ, यो कुरा साँचो थियो। यो घटना बुवा र बुवाको एउटा एकदमै मिल्ने साथीसँग सम्बन्धित छ। एक रात जब खानासाना खाएर बुवा राति घरमा बसिराख्नु भएको थियो, त्यति नै बेला घरमा खबर आउँछ कि बुवाको साथीको एक्सिडेन्ट भएको छ। बुवाको साथीलाई घरमै करेन्ट लागेको थियो र उहाँलाई हस्पिटल लिएर गइएको थियो। यो खबर सुनिसकेपछि बुवा तुरुन्तै हस्पिटल जानुहुन्छ। उहाँलाई कोहलपुर मेडिकल कलेजमा लगिएको थियो। हस्पिटल घरबाट त्यस्तै 3-4 किलोमिटरको दूरीमा थियो। बुवा हस्पिटल पुग्दासम्म धेरै मान्छेहरू जम्मा भइसकेका थिए र उनीहरूकै मुखबाट बुवाले थाहा पाउनुभयो कि उहाँको साथीको अवस्था एकदमै गम्भीर छ। सबैजना एकदमै दुखी थिए। बुवाको साथीको घरको मान्छेहरू रोइरहेका थिए। आफन्त र चिने जानेका मान्छेहरू आउने क्रम जारी थियो। सबैले उसको ज्यानको भिख मागिरहेका थिए भगवानसँग। तर केही छिनपछि डाक्टरले एकदमै नराम्रो खबर दिनुहुन्छ। त्यो खबर सुनेर सबैजना रुन थाल्छन्। बुवाको साथीको मृत्यु हुन पुगेछ। भर्खरै 20-22 वर्षको उमेरमा उहाँको निधन भएको थियो। लासलाई पोस्टमार्टम गरिसकेपछि घर लगिन्छ अनि अर्को दिन बिहानै अन्तिम क्रियाको लागि घाटमा लगिन्छ। यो कुराहरू यति छिटो छिटो भएको थियो कि मान्छेहरूलाई विश्वास गर्न पनि गाह्रो थियो, त्यस्तो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा उहाँको मृत्यु हुनेछ भनेर। यो खबर सबै आफन्तहरूको लागि र उहाँहरूलाई चिन्नेको लागि एकदमै दुःखको खबर थियो। बुवा पनि मलामीमा जानुभएको थियो। अब आफ्नो मिल्ने साथी मलामीमा नजाने त कुरै पनि भएन। गाउँको कोही मान्छे बित्दा त हामीहरू मलामी जाने गर्छौँ। उहाँ त झन् बुवाको एकदमै धेरै मिल्ने साथी हुनुहुन्थ्यो। बुवा भन्नुहुन्छ साथीको मृत्युले उहाँलाई पनि एकदमै धेरै ठुलो धक्का पुगेको थियो। उहाँहरूले सँगै बिताएका पलहरू बुवालाई एक एक गरी याद आइरहेका थिए। बुवासँग जुन डरलाग्दो घटना घटेको थियो, त्यो घटना त्यति बेलाको। बुवाको साथी बित्नु भएको 3 दिन भएको थियो। बुवा चाहिँ साथीको घरबाट कुरेर आउनु भएको रहेछ। बुवासँगै दुईजना साथी अरू पनि थिए, तर उहाँहरूको घर चाहिँ बुवाको घरभन्दा अगाडि नै पर्थ्यो। त्यही भएर उहाँहरू आफ्नो घर गइसकेपछि अब घर आउने क्रममा बुवा एक्लै नै हुनुहुन्थ्यो। रातिको करिब 2 या 3 बजिसकेको थियो अरे। बुवा आफ्नै धुनमा बाटोमा हिँडिराख्नु भएको थियो। घर पुग्न अझै 5 मिनटको समय लाग्नेवाला थियो। बुवा पैदल नै हिँडिरहनु भएको थियो त्यति बेला। त्यति नै बेला बुवालाई एउटा कुराको महसुस भएछ। बुवालाई पछाडिबाट कसैले उहाँको नाम लिएर बोलाएछ। त्यो आवाज एकदमै सानो स्वरमा आइरहेको थियो र आवाज सुन्दा अलि चिने चिनेको जस्तो पनि लागिरहेको थियो, तर प्रष्टसँग चिन्न सक्नुभएको थिएन बुवाले। र त्यो आवाज बुवाको ठिक पछाडिबाट आइरहेको थियो। बुवाले पछाडि फर्किएर हेर्नुभयो। पछाडि टाढा टाढासम्म कोही पनि थिएन। बुवाले आफ्नो हातमा भएको टर्च लगाएर पनि हेर्नुभयो, तर कहीँ पनि कोही पनि देखिएन। त्यसपछि बुवालाई लाग्यो सायद त्यो उहाँको भ्रम हुन सक्छ। बुवा फेरि अगाडि बढ्न थाल्नुभयो। उहाँ जस्तै जस्तै अगाडि बढ्दै हुनुहुन्थ्यो त्यो आवाज पनि बुवाको पछि पछि आइरहेको थियो।
या भनौँ त्यो आवाज झन्झन नजिक आइरहेको थियो। बुवालाई कता कता डर पनि लाग्यो, तर बुवाले मन एकदमै धेरै दह्रो बनाइराख्नु भएको थियो। बुवाले चाल पाइसक्नु भएको थियो, पक्कै पनि बुवालाई तर्साइरहेको छ। त्यतिकैमा एउटा आवाज आयो। त्यो आवाज पनि बुवाको ठिक पछाडिबाटै आइरहेको थियो। बुवाले फेरि पछाडितिर टर्च बालेर हेर्नुभयो, तर त्यो समयमा भने बुवाले एउटा आकृति देख्नुभयो। बुवाको टर्चको उज्यालोमा त्यो आकृति प्रष्टसँग त देखिरहेको थिएन, तर त्यसलाई देख्दा अन्दाजा लगाउन सकिन्थ्यो। त्यो आकृति कुनै केटा मान्छेको थियो। ऊ बीच बाटोमा बसिरहेको थियो। उसको अनुहार त देखिएको थिएन, तर किन हो किन त्यो मान्छे बुवालाई आफ्नो साथी झैँ लागेछ, जुन साथीको मृत्यु भइसकेको थियो र जसको घरबाट कुरेर उहाँ फर्किराख्नु भएको थियो। बुवा भन्नुहुन्छ, जब त्यो आकृति उहाँले देख्नुभयो, उहाँले आफूलाई रोक्न नै सक्नु भएन। उहाँको पाइलाहरू आफै त्यो आकृतितिर अघि बढ्न थाल्यो। जस्तै जस्तै बुवा त्यो आकृतिको नजिक पुग्न खोज्नुहुन्थ्यो, त्यो आकृति झनै झनै टाढा टाढा भएर जान्थ्यो अरे र बुवाको नाम लिएर बुवालाई बोलाउँथ्यो। बुवाले पनि आफूले आफूलाई कन्ट्रोल नै गर्न सक्नु भएन। बुवा पनि त्यही आकृतिको पछि पछि लागेर हिँडिराख्नु भएको थियो। एक प्रकारले उहाँलाई उसले बसमा गरिसकेको थियो। उहाँको शरीरमा आफ्नो कुनै कन्ट्रोल नै थिएन। तर एक ठाउँमा गएर बुवालाई अचानक होस आएछ। उहाँ झसङ्गै हुनुभयो र म एक्कासी यहाँ कसरी आइपुगेँ अचम्मै पर्नुभएछ। उहाँलाई आफू त्यहाँ आएको पनि थाहा थिएन र त्यसपछि भने उहाँ सिधै आफ्नो घरतिर आउनुभयो। अर्को दिन पनि साथीको घरमा कुर्न जानुपर्ने थियो, किनभने घरमा नचोकिँदासम्म मान्छे बितेको घरमा कुर्न जानुपर्ने हुन्छ। अर्को दिन बुवाले त्यो कुरा अरू साथीहरूसँग पनि सुनाउनु भयो। त्यो कुरा सुनेर अरू साथीहरूले बुवाको विश्वास नै गरेनन्। उनीहरूले बुवाको मजाक नै उडाएका थिए अरे। त्यसपछि बुवाले पनि कसैसँग त्यो कुरा गर्नु भएन, किनभने बुवालाई थाहा थियो त्यो कुरा कसैले पनि विश्वास गर्ने छैन भनेर। तर त्यसपछिका दिनहरूमा चाहिँ बुवामा एकदमै धेरै परिवर्तनहरू आउन थाले। बुवाको व्यवहार सेम त्यस्तै नै हुन थाल्यो जस्तो उहाँको साथीको हुने गर्थ्यो। उहाँ आफ्नो घरभन्दा पनि धेरै समय साथीकै घरमा बिताउनुहुन्थ्यो। साथीकै बुवा आमासँग बस्न रुचाउनुहुन्थ्यो। कहिलेकाहीँ त आफ्नो घर पनि आउनुहुन्थेन, साथीकै घरमा बस्नुहुन्थ्यो। देख्ने मान्छेहरू भन्ने गर्थे, सायद साथी गुमाएको पीडाले बुवाले यस्तो गरिराख्नु भएको छ। साथी गुमाएको पीडा त थिँदै थियो, तर कुरा त्योभन्दा पनि अर्कै थियो। हेर्दा हेर्दै बुवाको साथीको चोखिने दिन पनि आयो र त्यो दिनको सबै क्रियाक्रमहरू गरिसकेपछि बुवा साँझ करिब 6 बजेतिर आफ्नो घर फर्किनुभयो र खानासाना खाएर सुतिराख्नु भएको थियो। तर अचानक राति बुवालाई के भएछ खोइ, बुवा एकदमै ठुलो ठुलो स्वरमा रुन थाल्नुभयो र त्यो स्वर पनि ठ्याक्कै आफ्नो साथीको जस्तो थियो, जुन साथीको मृत्यु भइसकेको थियो। जब त्यस्तो आवाजमा घरका मान्छेहरूले बुवालाई रोइरहेको सुने, घरका मान्छेहरू एकदमै दङ्ग परेका थिए। बुवा कोठाबाट निस्किएर आफ्नै साथीको घरतिर दौडिएर जान थाल्नु भएछ। घरका मान्छेहरूले बुवालाई समात्ने कोसिस गरेछन् र के भयो, किन यस्तो गरिरहेको भनेर सोधेछन्। बुवाले मलाई मेरो घर जान दिनुहोस्, म आफ्नो घर जान चाहन्छु भनेर भन्न थाल्नुभएछ। बुवाको त्यस्तो कुरा सुनिसकेपछि त घरका मान्छेहरू आकाशबाट खसे झैँ भएछन्। अब भने घरका मान्छेहरूले पनि चाल पाइसकेका थिए, पक्कै पनि बुवालाई आफ्नो साथी लागेको छ। त्यति नै बेला हजुरबुवाले ढिलै नगरी गाउँको झाँक्रीलाई बोलाउन जानुभयो र झाँक्री आएर बुवालाई हेर्नुभएछ। झाँक्रीले केही मन्त्रहरू पढिसकेपछि त्यही कुरा भन्नुभयो जुन कुरा घरका मान्छेहरूले शङ्का गरेका थिए। बुवालाई आफ्नै साथी लागेको रहेछ, जसका कारण उहाँले यस्ता हरकतहरू गरिराख्नु भएको थियो। त्यति नै बेला झाँक्रीले झारफुक गर्नुभयो र बुवाको घाँटीमा एउटा ताबिज बाँधिदिनु भयो। त्यसपछि गएर बल्ल बुवालाई उहाँको साथीको आत्माले छाडेछ। सायद बुवा उहाँको एकदमै धेरै मिल्ने साथी भएर उहाँ बुवाको शरीरमा प्रवेश गर्नुभएको थियो। यो घटना सुन्दा अलि फिल्मी लागे पनि यो घटना एकदमै सत्य घटना हो, जसलाई मैले आफ्नो गाउँका अरू मान्छेहरूको मुखबाट पनि सुनेको थिएँ। पछि मलाई पनि यो कुरामा विश्वास गर्न अलि समय लागेको थियो, तर पछि पछि बुझ्दै जाँदा यो कुरा एकदम साँचो रहेछ। यो घटना हामीलाई अनुपमजीले पोखराबाट पठाउनु भएको हो। आउनुहोस् उहाँको यो घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम अनुपम। आज जुन घटना म तपाईँहरूमा सेयर गर्न गइरहेको छु, यो घटना मेरो बुवासँग घटेको घटना हो। आजभन्दा करिब 30 वर्ष पहिले बुवाहरू पर्वत जिल्लामा बस्नुहुन्थ्यो। पछि बसाइ सरेर यता पोखरातिर आउनुभएको। यो घटना पनि उहाँसँग पर्वतमै घटेको घटना हो। बुवा भन्नुहुन्छ त्यो समयमा गाउँमा बिजुली बत्ती केहीको पनि सुविधा थिएन। बाटोहरू पनि एकदमै खराब, घरहरू पनि एकदमै टाढा टाढा हुने गर्थे। घरमा त्यो बेला 3 जना मात्रै हुनुहुन्थ्यो, बुवा, हजुरआमा अनि अङ्कल। त्यो बेला बुवाको बिहे भएको थिएन अनि हजुरबुवा चाहिँ इन्डियन आर्मीमा हुनुहुन्थ्यो। कहिलेकाहीँ छुट्टीमा मात्रै घर आउनुहुन्थ्यो। एक दिन गाउँमा कसैको घरमा सत्यनारायणको पूजा रहेछ अनि राति भजन कीर्तनको कार्यक्रम पनि रहेछ। राति भजन कीर्तनको कार्यक्रम हेर्न हजुरआमा र बुवा पनि जानुभएको थियो। भजन कीर्तन रातैभरि नै चल्नेवाला थियो। राति करिब 11 बजेतिर बुवालाई एकदमै धेरै निद्रा लागेछ। बुवाले निद खट्नै सक्नु भएन। त्यही भएर बुवाले हजुरआमालाई घर जाम भनेर भन्नुभयो, तर हजुरआमा घर नै जान मान्नु भएन। हजुरआमाले तँ जा, म भोलि आउँछु भनेर भन्नुभएछ। हजुरआमालाई भजन कीर्तन एकदमै धेरै मनपर्ने, त्यही भएर हजुरआमा जाने त कुरै भएन। अब बुवालाई एक्लै घर जानुपर्ने भयो। त्यस्तो डराउनु पर्ने कुरा त केही पनि थिएन। बुवा त्योभन्दा पहिले पनि धेरैचोटि राति त्यसरी हिँडिसक्नु भएको थियो एक्लै। हजुरआमाले जान्न भनिसकेपछि बुवा एक्लै लाग्नुभयो घरतिर। बुवाले हातमा एउटा सानो टर्च समाउनु भएको थियो अनि त्यही टर्चको सहाराले बुवा हिँडिराख्नु भएको थियो। बुवा आफ्नै धुनमा हिँडिराख्नु भएको रहेछ। घर पनि आउनै आउनै लागेको थियो अरे। घर पुग्नुभन्दा अगाडि चाहिँ एउटा खोल्सा जस्तो ठाउँ पार गरेर जानु पर्दो रहेछ, जुन खोल्सामा ठुला ठुला बाँसका झ्याङहरू थिए। र जब बुवा त्यो खोल्सा नजिकै पुगिसक्नु भएको थियो, त्यो खोल्साबाट एउटा आवाज आउन थाल्यो। त्यति रातिको समयमा यस्तो शङ्ख बजेको आवाज सुन्दा बुवा त झसङ्गै हुनुभएछ। त्यति रातिको समयमा आखिर त्यो खोल्साबाट कसले पो शङ्ख बजाएको होला र? बुवाको मनमा यही कुरा चलिरहेको थियो। त्यही कुरा मनमा खेलाउँदै बिस्तारै बिस्तारै खोल्सातिर अघि बढ्न थाल्नुभयो। खोल्सा नजिक पुग्दा त्यो आवाज अझै पनि आइरहेको थियो र त्यो आवाज बाँसको झ्याङ्गैबाट आइरहेको रहेछ। बुवाले बाँसको झ्याङतिर टर्च लगाएर हेर्नुभयो, त्यहाँ त केही पनि थिएन, तर त्यो आवाज भने अहिले पनि आइरहेको थियो। अब भने बुवालाई त्यहाँभन्दा अघि बढ्ने हिम्मत नै भइरहेको थिएन। तर घरसम्म पुग्नलाई फेरि त्यही खोल्सा पार गर्नुपर्ने, अरू कुनै बाटो नै थिएन। अगाडि बढौँ मनमा डर लागिरहेको छ अनि त्यहीँ उभिरहन पनि मिलेन। बुवालाई त्यहाँसम्म आएर फर्किएर जान पनि उचित लागेन। बुवा एकछिन त्यहीँ उभिराख्नुभयो। त्यो शङ्ख बजेको आवाज निरन्तर आइ नै रहेको थियो। आवाज बाँसको झ्याङ्गैबाट आइरहेको थियो, तर मान्छे भने त्यहाँ कोही पनि थिएन। बुवा हिम्मत जुटाउँदै त्यहाँबाट अघि बढ्न थाल्नुभएछ, तर मनमा भन्ने डर लागि नै रहेको थियो। डरलाई लुकाउँदै र मनलाई दह्रो बनाउँदै बुवा त्यहाँबाट अघि बढ्न थाल्नुभयो। तर जस्तै बुवाले त्यहाँबाट एक कदम अगाडि बढाउनु भयो, एक्कासी त्यो आवाज आउन बन्द भयो। एक्कासी आवाज बन्द भएको देख्दा बुवा फेरि झस्याङ्गै भएर रोकिनु भएछ। तर बुवा जस्तै रोकिनु भयो, फेरि त्यो आवाज आउन सुरु भयो। बुवाले चाल पाइसक्नु भएको थियो। पक्कै पनि कुनै शैतानी शक्तिले बुवालाई फसाउने प्रयास गरिरहेको छ।
बुवासँग अब दुईटा उपाय थियो, कि त त्यहाँबाट पछाडि फर्केर जाने, कि त हिम्मत गरेर नडराउँदै त्यहाँबाट अघि बढ्ने। बुवा त्यहाँबाट फर्केर त जानै चाहनुहुन्थेन, किनभने बुवालाई सुत्नु थियो। बुवालाई एकदमै धेरै निद्रा लागिरहेको थियो। बुवा सानैदेखि एकदमै सुरो मान्छे, जे परे पर्ला यहाँबाट अगाडि गएरै छाड्छु भनेर बुवा कस्सिनुभयो अनि आफ्ना पाइलाहरू अगाडि बढाउन थाल्नुभयो। बुवाले आफ्ना पाइलाहरूलाई एकदमै बिस्तारै बिस्तारै अघि बढाइराख्नु भएको थियो। बुवा जस्तै त्यो बाँसको झ्याङको नजिकै पुग्नुभयो, बुवालाई अचानक कसैले बाँसको झ्याङमा तानेर लगेछ, जसको कारण बुवा बाँसको झ्याङभित्रै लड्न पुग्नुभयो। मान्छे त त्यहाँ कोही पनि थिएन। पक्कै पनि कुनै अदृश्य शक्तिले बुवालाई तानेको थियो। बुवा त्यहाँबाट उठ्न खोज्नुहुन्थ्यो तर सक्नुहुन्थेन। बुवालाई यस्तो महसुस भइरहेको थियो कि बुवालाई पछाडिबाट कसैले एकदमै जोडसँग समाइरहेको छ, जसले उहाँलाई उठ्न नै दिइरहेको छैन। त्यो प्रक्रिया बारम्बार चलिरह्यो। बुवा त्यहाँबाट उठ्न खोज्नुहुन्थ्यो तर त्यो अदृश्य शक्तिले फेरि बुवालाई पछारिदिन्थ्यो। तर आखिरमा बुवा त्यहाँबाट जसोतसो फुत्किन सफल हुनुभएछ। त्यहाँबाट फुत्किसकेपछि बुवा यताउता कतै नहेरिकन सिधै घरतिर दौडिनु भयो। घर पुग्दासम्म बुवाको हालत एकदमै खराब भइसकेको थियो। बुवाले लगाएको कपडा ठाउँ ठाउँबाट फाटेका थिए अनि हात र खुट्टाहरूमा चोट पनि लागेका थिए। अर्को दिन जब हजुरआमा घर आउनुभयो र हजुरआमाले त्यो कुरा थाहा पाउनुभयो, हजुरआमाले उल्टै बुवालाई पो गाली गर्न थाल्नुभएछ। त्यस्तो थाहा पाउँदा थाहा पाउँदै पनि किन त्यहाँबाट अघि बढेको भनेर हजुरआमाले भन्नुभएछ। त्यो घटना बिस्तारै बिस्तारै गाउँभरि नै फैलियो। त्यसपछि त रातिको समयमा त्यो खोल्साबाट मान्छेहरू नै हिँड्न छाडिदिए र त्यो खोल्साको नाम पनि भूत खोल्सा भनेर राखिएको थियो। त्यसपछिका दिनहरूमा पनि त्यो खोल्साबाट गाउँलेहरूले शङ्खको आवाज सुनेका रहेछन्, जसका कारण गाउँमा त्रास नै फैलिएको थियो। अहिले पनि जब हामी त्यो पुर्ख्यौली गाउँमा जाने गर्छौँ, त्यो खोल्सा अझै पनि त्यस्तै छ, तर अब भने त्यहाँबाट कुनै आवाज आउँदैन। यो घटना हामीलाई सुदीपजीले स्याङ्जाबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँसँग घटेको यो घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम सुदीप, घर स्याङ्जा। आज जुन घटना म तपाईँहरूलाई सुनाउन गइरहेको छु, यो घटना आजभन्दा करिब 8 वर्ष अगाडि घटेको थियो। त्यति बेला मेरो उमेर लगभग 15 देखि 16 वर्षको थियो। एक दिन म आफ्नो घरमा बसेर टिभी हेरिरहेको थिएँ। साँझको करिब त्यस्तै 7 बजिसकेको थियो। त्यति नै बेला एउटा साथी मेरो घरमा मलाई बोलाउन आयो। आज मेरो घरमा कोही पनि छैन, मसँग सुत्न हिँड भनेर भन्न थाल्यो। त्यो दिन सायद उसका घरका मान्छेहरू चाहिँ आफन्तको बिहेमा गएका थिए, तर उसको स्कुल बिदा नभएकाले ऊ घरमै थियो। म पहिले पनि उसको घरमा धेरैचोटि सुतिसकेको थिएँ। त्यो मेरो लागि कुनै नौलो कुरा थिएन। मैले पनि एकछिन रोक्न त, एकछिनपछि जाम्ला भनेर भने। हामी दुवैजनाले खाना खायौँ अनि उसको घर सुत्न भनेर हिँड्यौँ। उसको घर मेरो घरबाट लगभग त्यस्तै 3-4 मिनटको दूरीमा छ। हामी केही छिनमै उसको घर पनि पुग्यौँ। घरमा हामी दुईजना मात्रै थियौँ। उसको घर पुग्दा त्यस्तै 8 या 8:30 जति बजिसकेको थियो। उसको घरमा फेरि टिभी पनि थिएन र हामीसँग कुनै मोबाइल फोन पनि थिएन। अब टाइम पास गर्ने केही कुरा नभइसकेपछि हामी गफ गर्दै पल्टिरहेका थियौँ। गफ गर्दा गर्दै साथी त भुसुक्कै निदाएछ, तर मलाई भने किन हो किन निद नै लागिरहेको थिएन। सायद धेरै पछि उसको घर सुत्न आएर होला। त्यही पनि म आँखा मिचेर निदाउने कोसिस गरिरहेको थिएँ र केही छिनपछि म पनि निदाउन पुगेछु। म निदाएको त्यस्तै आधा एक घन्टा जति मात्रै भएको थियो होला। त्यति नै बेला उसको छतको टिनबाट एकदमै जोडसँग आवाज आयो। यस्तो आवाज आएको थियो कि कसैले टिनमाथि ढुङ्गा हिर्काएको छ। त्यो आवाजले मेरो निद झस्याङ्गै भएर खुलेको थियो, तर साथीलाई भने कुनै फरक नै परिरहेको थिएन।
ऊ मस्त निद्रामा थियो। कहिलेकाहीँ घरका टिनहरू आफै पनि कराउने गर्छन्, त्यही भएर मैले त्यो कुरालाई खासै मतलब गरिनँ। म फेरि सुत्ने प्रयास गरिरहेको थिएँ। बल्ल बल्ल लागेको निद एक्कासी त्यसरी खुल्दा त्यसपछि निद नै आइरहेको थिएन। म आँखा चिम्म गरेर मात्रै पल्टिरहेको थिएँ। त्यतिकैमा फेरि एउटा आवाज आयो। यस्तो लागिरहेको थियो कि कोही मान्छे घरको सिँढी टेकेर माथि चढिरहेको छ। म त्यो आवाजलाई प्रष्टैसँग सुनिरहेको थिएँ। हाम्रो कोठा पनि सिँढीको नजिक नै थियो, त्यही भएर पनि त्यो आवाज एकदमै स्पष्टसँग आइरहेको थियो। मैले त्यो आवाज सुन्ने बित्तिकै साथीलाई उठाउने कोसिस गरेँ, तर साथी भने उठि नै रहेको थिएन। मैले जति नै कोसिस गरे पनि ऊ उठ्दै उठेन। केही बेरपछि त्यो आवाज आउन पनि बन्द भयो, तर मलाई डर भने एकदमै धेरै लागिरहेको थियो। त्यसपछि त झन् निद्रा लाग्ने कुरै भएन। म त्यो रात जति सक्दो चाँडो कटोस् भन्ने चाहन्थेँ, तर घडी हेर्दा भर्खरै 11 बजिरहेको थियो। उज्यालो हुनलाई अझै पनि 5-6 घन्टा बाँकी थियो। म पहिले पनि धेरैचोटि साथीको घरमा सुत्न आएको थिएँ, तर त्योभन्दा पहिले मैले त्यस्ता आवाजहरू कहिले पनि सुनिनँ। घरमा हामी दुईजना बाहेक अरू कोही पनि थिएन र हाम्रो गाउँमा त्यस्तो चोरीका घटनाहरू पनि हुँदैन थिए। कुरा स्पष्ट थियो, पक्कै पनि त्यो कुनै मान्छे त हुँदै होइन। त्यही भएर पनि मेरो मनमा एकदमै धेरै डर लागिरहेको थियो। म ब्ल्याङ्केटमा गुटुमुटु भएर सुतिरहेको थिएँ। अर्कोतिर भने साथीलाई केही मतलब नै थिएन, ऊ मस्त निद्रामा थियो। तर हद त त्यति बेला भयो जब कोठाको झ्यालबाट कसैले ढकढकाइरहेको आवाज आउन थाल्यो र झ्यालका पल्लाहरू आफै चरमराउन थाले। मैले त्यस्ता आवाजहरू सुनिरहँदा पनि डरले गर्दा मैले आँखा नै खोलिरहेको थिएन। म मनमा नै भगवानसँग प्रार्थना गरिरहेको थिएँ, हे भगवान, आजको रात जसरी पनि कटाइदिनुहोस् भनेर। र त्यति नै बेला मलाई यस्तो महसुस भयो कि मैले ओढिरहेको त्यो ब्ल्याङ्केट कसैले तानिरहेको छ। बिस्तारै बिस्तारै मैले पुरै मुख छोपेर ओढेको ब्ल्याङ्केट तल तल गइरहेको थियो। मैले बिस्तारै आफ्नो आँखा खोलेँ। कोठामा हामी दुईजना बाहेक कोही पनि थिएन। मैले फेरि त्यो ब्ल्याङ्केटलाई माथितिर सारेँ र केही छिनपछि फेरि त्यो ब्ल्याङ्केट आफै बिस्तारै बिस्तारै तलतिर सर्न थाल्यो। आज यो मसँग के भइरहेको छ मलाई केही पनि थाहा थिएन। डरले गर्दा मैले कुनै हलचल पनि गरिरहेको थिएन, न त मैले साथीलाई उठाउने कोसिस नै गरिरहेको थिएँ, किनकि मलाई डर थियो मैले कुनै हलचल गरेँ भने सायद ऊ ममाथि हाबी हुन सक्छ भनेर। त्यही भएर पनि म त्यो कुरालाई थाहै नपाएको जसरी बिहेभ गरिरहेको थिएँ। केही छिनपछि त्यो क्रम बन्द भयो। यस्तो महसुस भइरहेको थियो कि त्यो कोठाबाट कुनै नेगेटिभ एनर्जी बाहिर गएको छ। एकदमै शान्त जस्तो महसुस भइरहेको थियो। त्यो रात मेरो जिन्दगीको सबैभन्दा लामो रात थियो। अर्को बिहान मैले साथीसँग त्यो कुरा गरेँ, तर साथीले मेरो कुरामा विश्वास नै गरेन। आजसम्म त मसँग त्यस्तो कहिले पनि भएको छैन, अनि तँसँग चाहिँ कसरी भयो भन्दै मेरो कुरामा हाँस्न पो थाल्यो। त्यसपछि मैले पनि उसलाई केही पनि भनिनँ र म आफ्नो घरतिर लागेँ। त्यही दिन उसको घरको मान्छेहरू पनि फर्किनु भयो। त्यसपछि म त्यो साथीको घरमा कहिले पनि सुत्न गइनँ। मान्छेहरूले मेरो कुरालाई भ्रम भने पनि त्यो मेरो भ्रम थिएन, त्यो मैले आफैले महसुस गरेको थिएँ। आज यो घटना घटेको धेरै समय भए पनि आज पनि जब त्यो घटना सम्झन्छु जिउमा काँडा उम्रेर आउने गर्छ।